नमस्कार, आज हामी कृषि विकास बैंकको सोट एनालाइसिस गर्नेवाला छौँ। अब सोट एनालाइसिस भनेको त्यसका बलिया पक्ष, कमजोर पक्ष, अवसरहरू र चुनौतीहरूलाई केलाउने प्रोसेस हो, एउटा टुल हो, अब जे भनेर बुझ्दा पनि हुन्छ। त्यही हो, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज र थ्रेट्सलाई हेर्ने एउटा तरिका हो, एउटा प्रक्रिया हो, एउटा एक्ट हो, अब के भन्ने त्यही हो, ठिक छ। अब कृषि विकास बैंकको सोट गर्दाखेरि चाहिँ हामीले अब त्यसका बलियो पक्षहरू हेरौँ, स्ट्रेन्थ्स अफ एडिबिएल हेरौँ। अब सर्वप्रथम त यो गभर्मेन्ट ओनरसिप छ, गभर्मेन्टको ओनरसिप छ, 51% को गभर्मेन्ट ओनरसिप छ हैन, यो पनि एउटा बलियो पक्ष हो। त्यसपछि हाई क्यापिटल, यसको पेड अप क्यापिटल 16 अर्बको छ, यो हुनुपर्ने चाहिँ 8 अर्ब हो। नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ्सले अनुसार यो हरेक कमर्सियल ब्याङ्कको पेड अप क्यापिटल 8 अर्ब हुनुपर्छ, यसको झन्डै डबल छ, भनेको यो एकदमै ठुलो पोजिटिभ पक्ष हो कृषि विकास ब्याङ्कको। अब त्यस्तै हेर्ने हो भने ह्युज जियोग्राफिकल नेटवर्क, जियोग्राफिकल नेटवर्क भनेको यो 77वटै जिल्लामा छ, यो पनि कृषि विकास ब्याङ्कको सबल पक्ष हो, स्ट्रेन्थ हो। त्यस्तै हेर्ने हो भने नन फन्ड बिजनेस एकदमै बलियो छ। यो कृषि विकास ब्याङ्कले दिने एलसी ग्यारेन्टीका सर्भिसहरू एकदमै रफ्तार पकडिरहेको छ र यसलाई कृषि विकास ब्याङ्कलाई इन्ट्रेस्ट बाहेकका इन्कम जस्तै फिज भयो, त्यो एलसी ग्यारेन्टीहरूबाट दिने फिज, लिने फिज, कमिसन्सका कुराहरू भयो, एकदमै बलियो भइरहेको छ, बढेर गइरहेको छ। अब अर्को हेर्ने हो भने फरेन डोनर्सहरूसँग राम्रो रिलेसन्स, फरेन डोनर्सहरूसँग राम्रो सम्बन्ध छ। त्यस्तै किसान एप र क्रेडिट कार्ड, किसान क्रेडिट कार्ड लिएर आउन थालेको छ, 2020बाट लिएर आइसकेको छ भन्दा पनि भयो हैन। यो पनि कृषि विकास ब्याङ्कको युनिक प्रोडक्ट भयो क्या यो त। त्यही भएर यो युनिक सेलिङ पोइन्टको कुरामा पनि हामीले यसलाई it has unique selling point भनेर लेख्न पनि सकिन्छ। त्यस्तै हेर्ने हो भने अब अर्को हेर्ने हो भने एग्रिकल्चर बोन्डको लिएर आउने कुरो पनि यो मौद्रिक नीति 2077-78 एप्रुभ गरिसकेको छ, त्यो पनि यसको स्ट्रेन्थमा लेख्न सकिन्छ। त्यसपछि कृषि विकास ब्याङ्क चाहिँ कृषि क्षेत्रको अगुवा ब्याङ्क हो, लिडिङ ब्याङ्क हो कृषि सेक्टरमा, त्यो पनि यसको स्ट्रेन्थ हो, यो पनि हामीले लेख्न सकिन्छ। यसरी हामीले 7-8 वटा कृषि विकास ब्याङ्कको स्ट्रेन्थ लेख्न सकिन्छ। अब हामी कृषि विकास ब्याङ्कको विकनेसतर्फ जाऊँ। कृषि विकास ब्याङ्कको विकनेस हेर्ने हो भने, कमजोरीहरू हेर्ने हो भने यसको बेस रेट हाई छ, एकदम 4.35 जति पर्सेन्ट हो यसको बेस रेट। अब यो खासै हाई त भन्दाखेरि पनि अब यो आरबिबी र एनबिएलसँग कम्पेयर गर्ने हो भने चाहिँ अलिकति बढी नै हो, ठिक छ। अब अर्को चाहिँ स्प्रेड दर पनि यसको धेरै नै छ। स्प्रेड रेट कति छ भन्दाखेरि 7% छ, 7.3% छ लगभग, यो पनि एकदमै हाई हो, ठिक छ। अब अर्को हेर्ने हो भने एस्थेटिक्स भ्यालु एकदमै न्यून छ, एट्र्याक्टिभ भ्यालु हैन, यो कस्टमरलाई तान्ने त्यो डेकोरेसनदेखि लिएर जम्मै कुराहरू पर्छ यसभित्र, सिँगारका कुराहरू पर्छ, त्यो एकदमै कमजोर छ। स्टाफको प्रोडक्टिभिटी एकदमै कमजोर छ, मोटिभेसन स्टाफमा छैन। त्यसपछि ट्रेनिङका डेभलपमेन्टका कार्यक्रमहरू खासै हुँदैन। त्यस्तै हेर्ने हो भने ओभर स्टाफिङ र अन्डर स्टाफिङका प्रब्लमहरू धेरै आएको छ, कुनै ठाउँमा ओभर स्टाफिङ, कुनै ठाउँमा अन्डर स्टाफिङका समस्याहरू छ। स्लो प्रोसेसिङको समस्या पनि छ, यो पनि अर्को एउटा यो विकनेस हो। अब यसरी चाहिँ हामीले कृषि विकास ब्याङ्कका केही विकनेसहरू हेऱ्यौँ। अब हामी जाऊँ अपर्च्युनिटिजतर्फ। कृषि विकास ब्याङ्कका अपर्च्युनिटिजहरू के कस्ता अपर्च्युनिटिज छन् त कृषि विकास ब्याङ्कमा?
अपर्च्युनिटिजहरू हामी हेरौँ। अपर्च्युनिटिजहरू हेर्दाखेरि यो लिड ब्याङ्क बन्ने अपर्च्युनिटिज एकदमै राम्रो छ। कृषि विकास ब्याङ्क चाहिँ कृषि क्षेत्रको अगुवा ब्याङ्क हुनैपर्छ, हुनुपर्छ, हुने सम्भावना बढी छ हो, अगुवा ब्याङ्क नै हो। र यही कुरालाई भोलि बिहान अझै लिएर जानुपर्छ। लिएर जाने चुनौती भन्दा नि यो के सम्भावना भन्दा नि अवसर बढी छ। यो कुरा हामीले हेर्नु पर्यो। It is a becoming lead bank in agriculture sector भनेर लेख्नु पर्यो। त्यसपछि गएर यो फरेन डोनर्सहरूसँग मिलेर राम्रो रिलेसन राख्ने अपर्च्युनिटी छ, हैन। त्यसपछि यो एग्रिकल्चर बोन्ड 6 अर्बको इस्यु गर्ने अपर्च्युनिटी छ। त्यसपछि नन फन्ड बिजनेसलाई अझै ग्रोथ गर्ने अपर्च्युनिटी छ। त्यसपछि यो रिमोट एरियामा मान्छेहरू जहाँ यो अझै यो ब्याङ्किङ सेवा सुविधाहरू नपुगेका यो रिमोट एरियाजहरू के भन्छ, रिमोटलाई दुर्गम क्षेत्रहरूमा अझै पनि कारोबार बढाउने अपर्च्युनिटी छ। त्यसपछि यो फाइनेन्सियल लिट्रेसीहरूको, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल इन्क्लुजन यो बढिरहेको अवस्थामा चाहिँ यो ब्याङ्किङ सेवा पनि अझै विस्तार गर्ने अपर्च्युनिटी छ। नयाँ मोडर्न टेक्नोलोजीहरू युज गरेर ब्याङ्किङ सेवा बढिदिने अपर्च्युनिटी छ, हैन। यो कस्ट घटाउने अपर्च्युनिटी छ मोडर्न ब्याङ्किङ सर्भिसहरू युज गरेर। यस्ता थुप्रै अपर्च्युनिटिजहरू कृषि विकास ब्याङ्कको छ। अब अन्तिममा हेरौँ हामी कृषि विकास ब्याङ्कका चुनौतीहरू, थ्रेट्स अफ कृषि विकास ब्याङ्क भन्ने भने यो कोभिड-19 चाहिँ एकदमै ठुलो थ्रेट हो। कहिले लकडाउन खुल्छ, फेरि तेस्रो वेभ आउँछ, फेरि लकडाउन लाग्छ, फेरि खुल्छ, फेरि लाग्छ। ब्याङ्कहरूलाई चुनौती नै चुनौती छ, घाटै घाटा भइरहेको छ, ठिक छ। अब अर्को चुनौती चाहिँ यो स्लो प्रोसेसिङले गर्दाखेरि यो जुन राम्रा राम्रा कस्टमर हुन्छ नि अरू ब्याङ्कसँग गइदिन्छ क्या, ठिक छ। सेवा सुविधा नराम्रो भएर अरू कस्टमर, यो क्रिम कस्टमरहरू, यो राम्रा राम्रा कस्टमर्सहरूलाई लुज गर्ने अब यो थ्रेट छ, चुनौती छ, हैन, यो चुनौती छ एउटा, ठिक छ। त्यस्तै गरेर पोलिटिकल इन्फ्लुएन्स हुने, पोलिटिकलले यो 51% सेयर गभर्मेन्ट अफ नेपालको भइसकिसकेपछि यो सञ्चालक समितिभित्र पनि 3जना चाहिँ गभर्मेन्टको मान्छेहरू हुन्छ है। बोर्ड अफ डाइरेक्टरमा 7जना हुने हो, 7जनाको बोर्ड अफ डाइरेक्टरमा 3जना चाहिँ गभर्मेन्ट अफ नेपालको मान्छे हुन्छ। त्यसले गर्दाखेरि यो पोलिटिकल्ली इन्फ्लुएन्स हुने चान्सेस पनि छ। 3जना गभर्मेन्टको, 3जना यो पब्लिकहरूको यो सेयर होल्डर्सहरूबाट आउँछ र एकजना चाहिँ इन्डिपेन्डेन्ट डाइरेक्टर हुन्छ। त्यसरी चाहिँ 7जना भयो। यो कोभिडको कुरो भयो, यो प्रोसेसिङको कुरा भयो, यो पोलिटिकली इन्फ्लुएन्सको कुरा भयो। त्यसपछि अरू ब्याङ्कहरूले मोडर्नाइज भइसक्यो, जसले गर्दाखेरि यो कम्पिटिसनमा पछाडि पर्ने हो कि भन्ने एउटा यो चुनौती पनि छ, थ्रेट्स छ, ठिक छ। अरू ब्याङ्कहरूले फुल्ली अटोमेटाइज हैन, कम्प्युटर बेस्ड सिबिएस यहाँ हो दुनियाँदारी दिन थालिसके। कृषि विकास ब्याङ्कले चाहिँ एकदमै सुस्त मनस्थितिमा भएको छ। यो पनि कृषि विकास ब्याङ्कको एउटा ठुलो चुनौती हो। त्यसपछि गएर अब हामीले अरू हेर्ने हो भने एस्थेटिक्स भ्यालुलाई कसरी बढाउने हैन, लुक्स राम्रो कसरी गराउने हैन, एकदम यो कस्मेटिक्सको दुनियाँमा राम्रो कसरी देखिने, लेआउट कसरी मेन्टेन गर्ने भन्ने कुरा पनि चुनौती छ। यही कुराहरू हो। यसरी हामीले कृषि विकास ब्याङ्कको सोर्ट एनालाइसिस गऱ्यौँ। हस् त आजलाई।